ल साथीहरू है, झण्डी डाँडातिर जाँदैछौँ। यहाँनिर जस्तो बाटो बनाउँदैछ है, खतरा छ है, बाटो बनाउँदै रहेछ। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ।
बाटोको काम धमाधम हुँदैछ।
यस्तो भिड छ यार। हामी चाहिँ यसरी जाँदैछौँ टक्कन टक्कन हिँड्दै। यहाँ बाटोको काम भइरहेको छ है। हामी चाहिँ अब झन्डे डाँडाको लागि हिँडिरहेछौँ। ननस्टप भन्छ त हौ बाटो त नि, है केटाहरूले त ननस्टप भन्छ त नि।
हेर्दैछौँ
उकालो रहेछ नि त यो पनि पुरै। मजाले हिँडायो त हौ। घाम लागेको छैन, हिँड्न सकिएको छ।
शीतल छ दिन।
भरे फर्किँदा चाहिँ कुरी फर्किँदा चाहिँ साह्रो पर्छ भन्ने हामीलाई चाहिँ भिरमा हेरौँ न आम्मामा। ल त हैट, बाटो यो झन्डी डाँडा जाने बाटै बनाएको होला नि। हो गाइस, ट्र्याक्टर आयो, लिफ्ट माग्ला जस्तो भयो त हौ। कहाँसम्म हो? लैजाउँ न नि अलिकति भए पनि।
ल ल ल
ल धन्यवाद।
एक मिनट।
एक मिनट, उतापट्टि आऊ न, उतापट्टिबाट आएको भन्थ्यो।
हामी त यही नुहाइधुवाइ गर्नलाई हिँडिरहेको छौँ। यता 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 आउनु।
हो धन्यवाद ब्रदरहरूलाई, गल्यो नि त
हो त हो, अनि दुई कदम भने पनि होइन,
हो। पानी नहुने मान्छे हामी, ठिक छ नि, केही हुँदैन नि भिडियो बनाउँदा।
केही हुँदैन।
ल 2 मिनट भयो भने अब ब्रदरहरूले यसो लिफ्ट दिएर हामी यहाँनिर स्कर्पियोमा जाँदैछौँ होइन त?
हो त।
नआउनु अरे
हेलो हेलो।
होइन, एकछिन भयो भने खुट्टालाई आराम भयो, 2 मिनट भयो भने फेरि अब हाम्रो यात्रा चाहिँ हिँडेरै हो। यो यात्रा झन्डे डाँडासम्मको हिँडेरै हामी जाँदैछौँ। नयाँ बाटो भएरै जाँदैछौँ। सुनाउन त आजको
आज हामी चाहिँ बिहान हामी हिँड्नु चाहिँ बिहानै हिँड्नु खोजेको थियौँ, तर अलिक हाम्रो आफ्नै आफ्नै कामले गर्दा हामी लगभग 6 बजी हिँडेको थियौँ होला हामी घरदेखि। हामी आइपुग्दा चाहिँ हामी कति 8 7:50तिर आइपुगेको थियौँ हामी। पुऱ्याउनु तपाईँहरूलाई हामी
झन्डी डाँडासम्म पुऱ्याउनु पऱ्यो नि।
झन्डी डाँडा आजको यात्रा
यस्तो उकालो बाटो,
यस्तो उकालो छ हेर्नु।
फुल दिँदैछ रुखले पनि। साथीहरू यस्तो छ आजको मौसम। ए फुलै फुलको के भन्थ्यो एउटा गीत, फुलै फुल ओछ्याइदिउँला भन्थ्यो नि। र आज मौसम नखुलेको कारणले चाहिँ अलिक कुहिरो कुहिरो देखिरहेको छ साथी दर्शकवृन्दहरू। अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी अहिले झन्डे डाँडाको बाटोमा, झन्डे डाँडा जाने बाटोमा हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। र सालो भेनाको यात्रा आज निरन्तर चलिरहेको छ। कुहिरो मण्डल अनि हामी दुई डे पटक पटक्कै हिँड्दैछौँ। हाम्रो आज चाहिँ जसरी भयो भने झन्डे डाँडा चाहिँ गएरै छोड्ने, हिँडेरै हुन्छ, छैन साधन हिँडेरै जाने हो, जे पर्ला पर्ला। पसिना आज चाहिँ बगाउने हो तर।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, घरि घरि चस्की पस्दै, डाली डाली बस्दै बस्दै, घरि घरि चस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थापे जस्तै, सङ्गीत तर सुगन्धको। ल गाइसहरूलाई हल्का मनोरञ्जन।
ल यति भए साथी 15-20 मिनट लाग्छ भन्थ्यो त्यहाँ बाटोमा सोद्धा, हिँडेको हिँडेछु, कहिले पुग्ने हो?
आज खै हिँड्नु त हिँडेकै छौँ हामी, तर बाटो अलिक यतातिर घर पनि नभएर हामी अलिक अँध्यारो अँध्यारो कुहिरो पुरै लागिरहेछ, अहिले केही देखेको छैन।
अँध्यारो छ, केही देखिँदैन। झन्डी डाँडा पुग्नुपर्ने
झन्डी डाँडा पुग्नुपर्ने हामी, हेरौँ
लोकेसन हामी दुईजनै, हामी दुई भाइलाई फेरि थाहा छैन पहिलोचोटि। अब कहाँ जाने त, कहाँ जाने हो?
गाह्रो भयो।
हिँडेको हिँडेछ नि हौ ननस्टप।
बाइकको आवाज आयो साथी हो, अब सोध्नुपर्छ कहाँनिर हो भनेर। सोध ल।
हजुर, कति जति लाग्ला दाइ अब यहाँ?
त्यही त अघि 15 मिनट भन्दै थियो, आउँदै आउँदैन।
किनभने यहाँ कहीँ नभएर
कहाँ उहाँ तलबाट कि कति तलबाट 15 मिनट भने?
ओ यहाँ तल बाटो बनाउँदै थियो निकै तल।
ए सरासरी हिँड्यो भने त निस्किन्थ्यो।
हो
तपाईँहरू बिस्तारै बिस्तारै हिँड्नुभयो।
ठिकै नि, यस्तै छ हौ गाउँले हो, गाउँलेहरू यस्तै छ, कुहिरो कुहिरो नि हौ। ल हेरौँ त साथी हो, हामी त बादलमाथि पो छौँ त। बादल तल तल, हामी माथि माथि, हामी माथि माथि, बादल तल तल। लु हेरौँ त, यो हो नि त मजा। अलि चिसो चिसो हावा आइज आयो, यस्तो दामी बाटो छ गाइस। फाइनल्ली गाइस,
झण्डी डाँडा पनि आइपुग्यौँ हामी आज।
फाइनली यत्रो पसिना बगायो,
हामीले सोचे जस्तो थिएन, 1-1.5 घन्टाकै बाटो रहेछ।
दरै हिँड्यौँ। यत्रो हिँडेर यसरी आउनुको मजा नै फाल्टो छ। ल त यस्तो सिँढी चढ्दै जाँदैछौँ अब झन्डे डाँडामा। खै झन्डा, नेपालको झन्डा हो, झन्डे डाँडामा नेपालको झन्डा त हुनुपर्ने हो, किन भएन, किन भएन भनेर म के भन्न चाहन्छु, प्रश्न सोध्न चाहन्छु। झन्डे डाँडामा खोइ त झन्डा? म यत्रो दुःख गरेर आएको झन्डी डाँडा हेर्नु, बाफ्रे। आम्मामा साथी हो, बल्ल खुसी लाग्यो हिँड्दा हिँड्दा, आमामा सास फुल्यो बल्ल। काठमाडौँको धरहरा नहेरे पनि इलामको धरहरा हामीले हेऱ्यौँ। आयो झन्डे डाँडामा पनि अब के हेर्नु त यहाँ आयो, बल्ल बल्ल। ओह चिसो चिसो हावा आउँदैछ। ल यस्तै रहेको छ झन्डी डाँडा, काठमाडौँको धरहरा। 1 तला, 2 तला, 3, 4, 5, 6, 7, 8, 9 तला। ल अच्छा, अब यहाँबाट चाहिँ खासमा भ्यू हेर्ने होला क्या। यहाँबाट चाहिँ अब घाम लागेको भए चाहिँ खतरा भ्यू देख्थ्यो होला। अब अहिले त यो टावरमा त टिङटिङ। अब अहिलेको अवस्थामा चाहिँ यो कुहिरो लागेर हामीले केही पनि देखाउन सकेनौँ। अब एकछिन पर्खिनेछौँ, यदि घाम लागिहालेको खण्डमा अब यो अगाडिको कुहिरोहरू चाहिँ, यो तपाईँहरू देख्न सक्छ, यो कुहिरोहरू चाहिँ यसरी हट्यो भने तपाईँहरूलाई हामी यहाँबाट देखिने सुन्दरता झापा मेची खोलाहरू चाहिँ हामी देखाउँछौँ। अब के गर्नु त, त्यो देखाउन सक्षम भएनौँ। र अब यस्तै छ, घाम लागेको छैन, घाम लाग्ला जस्तो गरिरहेछ। हामी पर्खिनेछौँ केही समय। सक्नुहुन्छ हामी चाहिँ यो मेन टावरबाट चाहिँ हल्का तल झर्दैछौँ। के रहेछ त हेरिदिउँ न त होइन, यत्रो दुःख गरेर अब आइहाल्यो। के छ त अनि झन्डे डाँडा पछाडि आज ओ दामी रहेछ त यता बस्ने ठाउँहरू, इलो
बस्ने
बाटो रहेछ। हो दोकान हो कि हो, अहिले अफ सिजन हो र।
है।
अलिक अब घाम लागेको भए चाहिँ यस्तो दामी दामी सिन देखाइन्थ्यो कि। दोकान त होइन रहेछ नि हौ। ल गाइस, हामी अब यो ग्राउन्डमा आइसकेका छौँ र हामी अब फुटबल खेलिएर जान्छौँ। झन्डी डाँडा, अब यो त परको मूर्ति जस्तै छ त, सेम टु सेम धरानको जस्तो। ल गाइजहरू हेरौँ त, हामी चाहिँ झन्डी डाँडा, उचाइ 1396। ए झन्डी डाँडामा फुटबल पनि हुन्थ्यो होला नि। ल साथी हो, welcome. Rest गर्ने ठाउँ, आराम।
हामीले टक्क खाँदैछौँ। अब चाहिँ
ल लरीबरी लरीबरी हो रेडियो नेपाल।
फुटबल ग्राउन्ड भनेपछि यता त पानी।
पर्यटकीय स्थल रिनाहाङ झन्डी डाँडा रमभ्याङ पनि आइपुग्यो साथी हो, घुमियो। अस्ति भएको छ नि त 82 सालमा। अनि यहाँनिर स्ट्याचु धान र बोकिरहेछ। यो चाहिँ सायद किराँतीहरूको यो के पूजा गर्ने ठाउँ हो कि है, ढोकिराखौँ है। यस्तो छ, एक राउन्ड फुलहरू छ, बिरुवा छ। अब उता घाँस धान र कुटुक कोदालो बोकेको मान्छे छ है। गाजलु भित्र त आदिम कालदेखि प्रकृतिको आवाज गरी बस्ती बसाई देवीथान समेतको उत्पत्ति गराई प्रत्येक उभौली उधौलीमा धुल पूजा गरी डाँडामा झन्डा फरफराउन सुरुवात गरी तल भन्ज्याङमा ध्वजा पताकाहरू गाड्ने चलन चलाएपछि भन्ज्याङलाई ध्वजे भन्ज्याङ र डाँडालाई झण्डी डाँडा भन्न थालिएको स्थानीय साम्पाङ राई पुर्खा रिनाहाङको के हो यो मिथकको स्मृति र सम्मानमा रोङ 6 र ब्याङ स्थित झण्डी डाँडामा वडाध्यक्ष श्री सत्यम राई चौरासेज्यूद्वारा यो शालिग स्थापना गरेको छ सम्वत 2083 वैशाख उभौली पूर्णिमामा। ए सूर्यदेव 2 मिनट भए पनि निस्किदेऊ न हो, यहाँनिर केही देखिएन त हो। झापा हेरौँ भनेको, मेची खोला हेरौँ भनेको, यो झन्डे डाँडामा आएको घाम लागेन हो। 2 मिनट भए पनि घाम लगाइदेऊ न हो, आइदेऊ त सूर्यदेव, कहाँ छौ तिमी? तो अँधेरो भयो, कहाँ छौ हो सूर्यदेव? 2 मिनट निस्किदेऊ न हो, तिम्रो दर्शन गर्नु पर्यो यो डाँडाबाट है। गाह्रो भयो त हौ, यत्रो माथि आएको, केही छैन हो तुवा। ल ए साथीहरू, यता चाहिँ अलिकति खुलेको छ। 2 मिनट मात्रै चर्को घाम लाग्दै त हामी त आम्मामा देख पाइहाल्थ्यो यार। 2 मिनट मात्रै हो, धेरै पनि होइन। यस्तो सिन हेरौँ न, लोकेसन हेरौँ। यहाँबाट चाहिँ हामी यस्तो है नेपालको सौन्दर्य हेर्न आएको, यहाँनिर 2 मिनट चाहिँ चर्को घाम लाग्दै त साह्रै स्वाद आउँथ्यो। झन्डे डाँडामा कतिको मजा भयो त भाइ?
धेरै गाह्रो भयो, गाह्रो पनि भयो, मजा पनि आयो।
घाम लाग्यो लाग्यो लाग्यो, घाम लाग्यो यार। मैले भर्खर अहिले सूर्यदेवलाई छिटो निस्क भनेर उयो गरेको थिएँ।
सूर्यदेवले पूजा गर्नुभयो।
ओ भाइ कस्तो मजा भयो?
मजै भयो।
ओहो, घाम लागेर यहाँ चाहिँ उज्यालो होस् न भने ऊ अलिअलि हराउँदैछ। कस्तो रह्यो त अनि एक्सपिरियन्स तिम्रो झन्डे डाँडा आउँदा?
झन्डै मरेर रुगाई सर्टकट बाटोबाट आएको।
झन्डै मरिन? ए केही हुँदैन, लुगा त
फाइनल आइपुग्यौँ।
आइपुग्यो।
अझै तल छ नि घुम्ने त।
ल आयो हाम्रो भाइहरू पनि, बामे सर्दै भए पनि आइपुग्यो है।
आएको छैन।
बाटो सर्दै भए पनि, बाटो बिर्सिँदै भए पनि लडाइँ बढाइ गरेर पनि आइपुग्यो।
आइयो। अनुभव त कस्तो रह्यो त अनि?
अनुभव राम्रै लाग्यो।
ए हाम्रा बहिनीहरू हिँडेर आइपुग्यो है ल।
दामी, तपाईँहरू पनि आउनु होला यो ठाउँ घुम्नु, दामी। नआउनु, मरिन्छ। यस्तो मान्छेहरू एक्सर्साइज गर्नु पर्यो योभन्दा आउने 4-5 दिन
बाइकमा आउनु, बाइकमा।
यो ठाउँमा आउँदा चाहिँ यस्तो यस्तो लिएर आउनु होला।
अगाडि।
यस्तो चाहिँ खानु हुँदैन नि फेरि।
एनर्जी ड्रिङ्क हो यो चाहिँ फेरि।
ए अघि भेटेको हाम्रो ग्रुपहरू अहिले पनि भेटाइ पठायौँ है, आइपुगे बहिनीहरू गलेर टक्क।
भागेले
अहिले घाम लाग्ला जस्तो गरेर बसेको फेरि हरायो नि हौ। ल ल अब यो झन्डे डाँडाबाट देखेको यस्तै होला गाइस सिनहरू यस्तै। यहाँ भाइहरूले चाहिँ यसरी चिठी लेख्दैछ है फेरि।
चिन्ह राख्नु होला यसरी।
मेरो नाम खोइ? नमुना।
यहाँनिर भाइ बहिनीहरूले चाहिँ आफ्नो गर्लफ्रेन्ड र बोयफ्रेन्डको नाम लेख्दै आइरहेका छन् यहाँनिर।
आफ्नो नाम लेखेको।
ए यहाँ यो भाइलाई चिठी नै लेखेछ नि आम्मामा, एक पन्नाको।
ओ यहाँ को तामाङ हो? चिट्ठी नै एक पढ्न धेरै पढ्नु भयो।
घाम लागोस् घाम लागोस् छिटो, घाम लाग घाम लाग। लाग लाग्यो। मैले अघि सूर्य देवतालाई यस्तो पूजा गरेको थिएँ, निस्किँदैछ अब।
जल
अब चाहिँ साथीहरू हामी यो झन्डे डाँडाबाट पनि होइन फर्किँदै गरेको अवस्था छ। यहाँबाट दामी आउँछ यो। अहिले पर्खिँदा पर्खिँदा गरेको यार घामै ननिस्केर चाहिँ अब हामी चाहिँ घरतिर लाग्दै गरेको अवस्था। ल यो हल्का यहाँनिर घाम लागेर खुलेको अवस्था गाइज। ल तपाईँहरू देख्न सक्नुहुन्छ, हेरौँ त ल यस्तो बवाल छ यो ठाउँ चाहिँ साथी हो। हाम्रो पानी खाने चाहिँ यहाँ भरेर अब बोक्नु पऱ्यो नि। यसरी ढुङ्गे धाराको पानी भर्दैछ भाइले। यो ढुङ्गे धाराको पानी खानु पर्ला। ठिकै छ त, कहाँ लगेको मार्छ फेरि, नमारौँ है गाइसहरू, तिर्खा लाग्यो पानी त।
बोतल अर्को एउटा
त्यो पहिला ए निकाल्नु, त्यो जोड्देऊ न एकछिन। कहाँको हो? चिसो छ नि त हौ पानी त।
त्यही हो, चिसै छैन।
यसरी पानी खाने हो अनि जाने हो। त्यहाँनिर लिफ्ट पाइसकेका छौँ। अब हामी यहाँबाट जानेछौँ हाम्रो सरहरूसँग चाहिँ। अब यहाँबाट हामी जानेछौँ ट्र्याक्टरमा। पारेर त मार्ने रहेछ नि त। हाम्रो यात्रा भइरहेको छ गाडीमा, कस्तो भइरहेको छ भाइ?
एकदम एडभेन्चरस हुँदैछ आज।
आस्ते आस्ते